प्यार से बोलो ना, थोडा जोड से बोलो ना।
राधे राधे।
अच्छा, यदि हजुर मलाई साँच्चै माया गर्नुहुन्छ भने दुईटै हात उठाएर बोलिदिनु न, मजाले बोलो न।
राधे राधे।
यस प्रकार भगवान कृष्णजी गृहस्थ आश्रममा रहेर सुन्दर आफ्नो धर्मलाई पालन गर्नुभएको छ। राजा नृगमाथि भगवानले कृपा गर्नुभयो। तत्पश्चात सुखदेवजी महाराजले, अब हजुरहरू सबैजना ध्यान दिएर सुन्नुहोला, सुदामाजीको पावन चरित्र हामीहरू श्रवण पान गर्दैछौँ। कृष्ण सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमाः विरक्ता इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियाः प्रशान्तात्मा जितेन्द्रियाः। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा। कृष्णस्य एक सखा आसीत्, नाम यहाँ बताइएको छैन। श्रीमद् भागवत महापुराणमा जब सुदामाजीको चरित्रको वर्णन गरिएको छ नि, सर्वप्रथम नाम बताइएको छैन। कसरी सुदामाजीको बारेमा बताइएको छ त भन्दा कृष्णस्य एक सखा आसीत्, भगवानको एउटा मित्र हुनुहुन्थ्यो। ब्राह्मणो ब्रह्मवित्तमाः, ब्राह्मणेषु उत्तम। कृष्णजीको मित्र, कृष्णजीको सखा ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण। विरक्त इन्द्रियार्थेषु, विरक्त साधु, प्रशान्तात्मा जितेन्द्रियः, जसको आत्मा शान्त छ, जितेन्द्रिय जसले इन्द्रियको माथि विजयी प्राप्ति गर्नुभएको छ। परिचय यसरी गुणद्वारा परिचय भएको छ। सज्जन वृन्द, यदि हजुरलाई हजुरको नामले यदि व्यक्तिले जान्दछन् चिन्दछन् भने हजुरलाई हजुरको नामले, नामको माध्यमद्वारा, नामको द्वारा अरूले हजुरलाई जान्दछन् चिन्दछन् भने केही दिनपछि बिर्सिन पनि सक्छन्। यदि कसैले हजुरलाई नामद्वारा होइन हजुरको कामद्वारा जान्दछन् भने कहिले पनि बिर्सिन सक्दैनन्। पशुपति कोटि होम महायज्ञमा देवी प्रतिभाको आगमन 1 गतेदेखि नै भएको छ। यदि म यहाँबाट गइसके पनि जति व्यक्तिहरूले यस पण्डालमा बसेर कथा सुन्नुभएको छ, भलै हजुरले प्रतिभा नामलाई बिर्सिनु होला, तर यो बाणीलाई, यो कथालाई चाहेर पनि हजुरले बिर्सिन सक्नुहुन्न। किनकि मलाई विश्वास छ हजुरहरूले मलाई त्यति धेरै माया दिनुभएको छ। सुदामाजी महाराज भित्र सुन्दर गुण छ, ब्राह्मण हुनुहुन्छ, ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण, ब्राह्मणेषु उत्तमः। उनकी एउटी पत्नी छिन्, पत्नीको नाम हो सुशीला। साना साना बाल बच्चाहरू छन्, तर घरमा अत्यन्त गरिबी छ। व्यक्ति भन्दछन् सुदामाजी दरिद्र थिए, तर सुदामाजी दरिद्र हुनुहुन्न थियो। किनकि सुदामाजीको घरमा भलै बरसातको मौसममा छतबाट पानी गिर्थ्यो तल, घरभित्र पानी डुब्दथ्यो। लगाउनको लागि सुन्दर वस्त्र थिएन, खानको लागि अन्न थिएन। भन्दछन् सुदामाजीको घरमा 1 किलो चावल एक साथ कहिले पनि भएन। 1 किलो चावल, यति धेरै गरिबी। खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन। व्यक्ति भन्दछन् सुदामा दरिद्र थिए, सुदामा दरिद्र थिएनन्, सुदामा गरिब जरुर थिए। अरे संसारमा दरिद्र व्यक्ति त त्यो हुन्छ जसको घरमा धन सम्पत्ति भएर पनि जुन व्यक्तिलाई सन्तोष हुँदैन त्यो व्यक्ति दुनियाँमा सबैभन्दा ठुलो दरिद्र भिखारी हुन्छ, धनवान भएर पनि। यदि हजुरको घरमा केवल धन राखिएको छ, हजुरभित्र सुन्दर मन छैन, अर्कालाई सेवा गर्ने दान गर्ने मन छैन भने हजुर धनवान भएर पनि हजुरभन्दा ठुलो भिखारी अरू कोही पनि हुनै सक्दैन। त्यही व्यक्ति नै वास्तविक रूपमा दरिद्र हो प्यारे। सुदामाजी दरिद्र होइन। सुदामाको घरमा गरिबी थियो, धन थिएन, पैसा थिएन, वस्त्र थिएन, अन्न थिएन। तर सुदामाजी महाराज गरिब भए तापनि दुनियाँमा सबैभन्दा ठुलो धन सन्तोष रूपी धन सुदामाको घरमा थियो। सन्तोष रूपी धन। सुदामाजी महाराज सन्तोषी ब्राह्मण हुनुहुन्थ्यो। यदि हजुरलाई भगवानले कृपा गरेर जति पनि दिनुभएको छ नि, बिहान त भोजन गरियो, बेलुकाको लागि व्यवस्था छैन, तर पनि चिन्ता छैन। बिहान जुन भगवानले खुवाउनु भयो बेलुका पनि त्यही भगवानले अवश्य खुवाउनु होला। यो आश र विश्वास यदि राखियो भने भगवानले कहिले पनि आफ्ना सन्तानलाई, आफ्ना भक्तलाई भोको पेट सुत्न दिनुहुन्न। यो भगवानको करुणा हो। और रातभरि भोकको कारणले बच्चाहरू रुन्छन्। एक दिन सुदामाजी महाराज भिक्षा माग्नको लागि बाहिर जानुभयो। भिक्षा माग्नको लागि जानुभयो। साना साना बालकहरू रोइरहेका छन्। देवी सुशीला सम्झाउँछिन्, पिताजी जब भोजन ल्याउनुहुन्छ त्यसपछि खाएर सुतौला। तर धेरै इन्तजार गर्दा गर्दै पिताजी आउनु भएन। तत्पश्चात आगो बालेर आगो अगिनामाथि चुल्हामाथि एउटा बर्तन चढाएर त्यो बर्तनमा पानी हालेर त्यसमा एउटा पत्थर हालिदिनु भयो। कसले? देवी सुशीलाले। बच्चाहरूलाई भनिदिनु भयो, आलु उम्लिँदैछ, आलु पाक्दैछ, केही समय इन्तजार गर। प्रतीक्षा गर्दा गर्दै रुँदै रुँदै बच्चाहरू सुतेछन्। भोकै पानी मात्र पिएर ती साना साना बालकहरू सुते। देवी सुशीलाको आँखाबाट आँसु आइरहेको छ, कति बेला सुदामाजी आउनुहोला। र एक दिन यस्तै हर दिन यसै प्रकार बितिरहेको थियो। एक दिन भगवान कृष्णलाई लाग्यो, मेरा भक्त, मेरा मित्र, मेरा परम सखा यस्तो गरिबीमा जिरहेका छन् र म द्वारिकाको महाराज हुँ, म द्वारिकाको राजा कृष्णजी र मेरो मित्र त्यति गरिबीमा आफ्नो जीवन बिताइरहेका छन्। भगवान कृष्ण ब्राह्मण बनेर जानुभयो। सुदामाजीको घरमा पुगेर भिक्षा माग्दै हुनुहुन्छ, भिक्षाम देही, भिक्षाम देही। भित्रबाट देवी सुशीलाजी आउनुभयो र तत्पश्चात सुशीला देवी भन्नुहुन्छ कि स्वामी ब्राह्मणलाई, ब्राह्मण देव, आज म हजुरलाई केही पनि दिन सक्दिनँ, किनकि मेरो घरमा सुतक लागेको छ। अब सुदामाजीकी पत्नीले यसो भनिसकेपछि ब्राह्मण देव भन्नुहुन्छ, देवी हजुरलाई देखेर त मलाई लाग्दैन कि हजुरको घरमा सुतक होला। देवीजी भन्नुहुन्छ कि घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, त्यसैले म हजुरलाई केही पनि दिन सक्दिनँ। मिठो बाणीले सम्मान गर्नुभयो। सज्जन वृन्द, यदि हजुरको घरमा कहिले कोही भिक्षा माग्नको लागि यदि आउँदछन् भने त्यो समयमा कटु वचन प्रहार नगर्नुहोस्, तीखो बाणी नबोल्नुहोस्। हजुरको घरमा केही पनि छैन दिनको लागि, हजुर गरिब हुनुहुन्छ, तर पनि परमात्माले सम्पूर्ण मानवलाई दिएको यो सुन्दर बाणी त हामीसँग छ। बाणीबाट सम्मान त सबैले गर्न सकिन्छ, मिठो बोलीले सबैको सम्मान गर्न सकिन्छ। यदि हजुरले कसैलाई पैसा दिनुहुन्न, धन दिनुहुन्न, दौलत दिनुहुन्न, तर मिठो बाणीले हर समय बोल्नुहुन्छ भने त्यो व्यक्ति, कुनै पनि व्यक्ति दुनियाँमा केवल हजुरको धनको दौलतको लागि हजुरसँग नाता जोड्दैनन्। यस्ता पनि होलान् केवल धनको कारण नाता जोड्लान्, तर सबै व्यक्ति केवल धनको कारणले नाता जोड्दैनन्। कुनै व्यक्ति मिठो बाणी, सुन्दर स्वभावको कारणले पनि हजुरसँग नाता जोड्छन्। त्यसै कारण सबैको सम्मान, सबैलाई प्रेमको साथमा बोल्नुहोस्, प्यार से बोलो।
राधे राधे।
अब यस प्रकार भगवान भन्नुहुन्छ, देवी हजुरको पतिको नाम के हो? देवी सुशीला भन्दछिन्, पतिको नाम हो सुदामाजी महाराज, अहिले भिक्षा माग्न जानुभएको छ। अच्छा, त्यही सुदामा जसको मित्र साक्षात द्वारिकाधीश हुनुहुन्छ। सुशीला देवीलाई यो कुरा थाहा थिएन र भगवान भन्नुहुन्छ, हजुरको स्वामी आइसकेपछि सोध्नुहोला, उहाँलाई सोध्नुहोला, यदि भगवान कृष्णको मित्र हुनुहुँदो रहेछ भने द्वारिका पठाइदिनु, भगवान कृष्णले केही न केही अवश्य प्रदान गर्नुहुनेछ। यति भनेर ब्राह्मण रूपमा आउनुभएको भगवान वहाँबाट जानुभयो। यता सुदामाजी बेलुका घरमा आउनुभयो। देवी सुशीला चरणमा बसेर प्रार्थना गर्दछिन्, स्वामी हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु, के द्वारिकाधीश कृष्णजी महाराज हजुरको मित्र हुनुहुन्छ? सुदामाजी महाराजको गम्भीरता हेर्नुहोस्, यति ठुलो कुरालाई पनि आजसम्म लुकाउनु भएको छ। देवी सुशीलाले जब सोध्नुभयो त्यसपछि सुदामाजी भन्नुहुन्छ, देवी हामीहरू बाल्यकालमा सान्दीपनी गुरुजीको यहाँ आश्रममा बसेर पढ्दथ्यौँ, त्यो बेलाको सम्बन्ध हामीले बचपन साथमा बितायौँ। कृष्णजी मेरो परम मित्र परम सखा हुनुहुन्छ। यस प्रकार जब सुशीलालाई थाहा भयो, सुशीला भन्दछिन्, यति ठुलो कुरा पनि आजसम्म हजुरले मलाई बताउनु भएन। सुदामाजीको गम्भीरता हेर्नुहोस्। भगवान कृष्ण द्वारिकाधीश, द्वारिकापुरीको महाराज सुदामाजीको आफ्नो मित्र हुनुहुन्छ, यो कुरालाई पनि लुकाउनु भयो। यदि हामीहरू भइदिएको भए मन्त्रीको पिएसँग पनि यदि राम्रो सम्बन्ध छ भने पुरा मोहल्लामा बताउँछौँ, अरे मन्त्रीजीलाई हामी राम्रोसँग चिन्दछौँ। यो साधारण मनुष्यको स्वभाव हो र सुदामाजीको स्वभाव बिल्कुल अलग छ। यही भक्तको लक्षण हो। सुदामाजीले जब सच्चाई बताउनु भयो, देवी सुशीला भन्नुहुन्छ, हजुर एकचोटि उहाँ अवश्य जानुहोस्, भगवान कृष्णले अवश्य नै केही न केही दिनुहोला। सुदामाजी महाराज भन्नुहुन्छ, देवी यदि म केवल माग्नको भावले यदि पठाउँदै हुनुहुन्छ भने म बिल्कुल जान्न। सुशीला भन्दछिन्, स्वामी माग्नको लागि होइन, हजुर दर्शनको लागि भए पनि जानुहोस्। सएवं भार्यया विप्रो बहुसाहसो प्रार्थितो मृदो अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। देवी सुशीला भन्दछिन्, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। यही जीवनको परम लाभ हो महाराज, यही जीवनको परम लाभ। यदि हामी मनुष्य तन पाएर भगवानको दर्शन गर्ने स्वभाव बनायौँ भने यो भन्दा ठुलो सौभाग्य अरू कुनै पनि छैन। जीवनको लाभ हो। हजुर गएर दर्शन गर्नुहोस्। दर्शन शब्द सुने बित्तिकै सुदामाजी आनन्दित हुनुभयो, प्रसन्न भएर उठ्नुभयो। ल म जान्छु, तयारी गरिदेऊ। तर जानुभन्दा पहिला के लिएर जाने? उपहार त लिएर जानु पर्यो। मित्रको घरमा जाँदाखेरि केही न केही भेट उपहार लिएर अवश्य जानुहोला। सुदामाजी मित्रको घर जाँदै हुनुहुन्छ। देवी सुशीला भन्दछिन्, सुशीला देवी भन्दछिन्, स्वामी चिन्ता नगर्नुहोस्, म केही न केही व्यवस्था गर्छु। याचित्वा चतुरो मुष्टिन् विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। याचित्वा चतुरो मुष्टिन, चार घरबाट, चारवटा घरबाट चार प्रकारको चावल मागेर लाइन्। कसैको घरको चावल लामो छ, कसैको घरको चावल सानो छ, कसैको घरको चावल आधा छ, कसैको घरको चावल मोटो छ। चार प्रकारको अलग अलग चावल मागेर चार मुठी चावल लिएर आइन्। चैलखण्डेन तान बद्ध्वा, फाटेको टालेको कपडाले त्यो चावलको पोको पारेछिन्, त्यो चावललाई बाँधिन्। चावललाई राख्नलाई पनि एउटा सुन्दर सिङ्गो कपडा थिएन, फाटेको टालेको कपडाले बाँधिन् र त्यही चावलको पोटली सुदामाजीलाई प्रदान गरिन्। स्वामी यो लिएर जानुहोस्, भगवान कृष्ण यो भेटलाई देखेर अवश्य प्रसन्न हुनुहुनेछ। सुदामाजी महाराज प्रसन्न भएर लौरो एक हातमा लौरो छ, अर्को हातमा कनिकाको पोको छ। कृष्णलाई भेट्नको लागि सुदामाजी जाँदै हुनुहुन्छ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै खाली चरण कहिले लड्नुहुन्छ र उठेर आफूले आफूलाई सम्हालेर अगाडि बढ्नुहुन्छ। यस्तो भावमा सुदामाजी महाराज जाँदै हुनुहुन्छ। जाँदा जाँदै एउटा विशाल नदी आयो। विशाल नदीको किनारामा सुदामाजी बस्नुभयो। अब नदी पार कसरी गर्ने? यति विशाल नदी पार कसरी गरौँ? आज सुदामाजी महाराज नदी पार गर्नको लागि नदी किनारामा बसेर विचार गर्दै हुनुहुन्छ। भगवान केवट बनेर, नौका चलाउने केवट बनेर भगवान आउनुभयो। नदीको किनारामा नौका राखेर आज भगवान कृष्णजी महाराज केवटको रूपमा आवाज लगाउँदै हुनुहुन्छ। कसैलाई पार गर्नु छ, कसैलाई नदी पार गर्नु छ। सुदामाजी दौडिँदै जानु, भैया मलाई पार गराइदिनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ आउनुहोस् मेरो नाउमा बस्नुहोस्। सुदामाजी जब बस्नुभयो नौकामा, नदी पार गराउँदाखेरि बीचमा पुगिसकेपछि भगवान भन्नुहुन्छ तयारी गर्नुहोस्। सुदामाजीले सोध्नुभयो के को तयारी गर्ने? अब मैले पार गराइदिएको छु, दक्षिणा त दिनपर्छ।
तर सुदामाजी भन्नुहुन्छ कि यदि दक्षिणा दिनुपर्ने भए जहाँबाट मलाई हजुरले उठाउनु भयो त्यहीँ लगेर छोडिदिनुहोस्, मलाई पार जानु छैन, किनकि मसँग गरिबीको अलावा अरू केही पनि छैन दिनको लागि। र दयाको सागर, करुणाको सागर भगवान भन्नुहुन्छ, यदि हजुरसँग गरिबी छ भने त्यही गरिबी नै मलाई प्रदान गर्नुहोस्, त्यही नै गरिबी मलाई स्वीकार हुनेछ। प्यार से बोल दो ना। आज भगवान कृष्णजी महाराज गरिबी स्वीकार गर्न पनि तयार हुनुहुन्छ। भगवानको लक्षणै यही हो, आफ्नो भक्तको खुसीको लागि जे पनि गर्न तयार, यही भगवानको स्वरूप हो। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गयो दै चोरी खानेले।
दिलै चोरी लै गए दै चोरी खानेले।
दिलै चोरी लै गयो दै चोरी खानेले।
दिलै चोरी लै गए दै चोरी खानेले।
दिलै चोरी लै गयो दै चोरी खानेले।
दिलै चोरी लै गए दै चोरी खानेले।
दिलै चोरी लै गयो दै चोरी खानेले।
दिलै चोरी लै गयो दै चोरी खानेले।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।